ए बाँचुन्जेल ए हाम्रै नै साथमा ते शान्ति पाओ श्री दाईको आत्माले। बाँचुन्जेल हाम्रो नै साथमा ते शान्ति पाओ श्री दाईको आत्माले। भोटे कोशी उर्लेर आयो, आउने दिन घुमताङले बोलायो। भोटे कोशी उर्लेर आयो, आउने दिन घुमताङले बोलायो। आउने दिन घुमताङले बोलायो।
देश विदेशबाट कार्यक्रम एबिसी इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ दर्शकमा कार्यक्रम इन्द्रेणीका तर्फबाट म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यसै गरी मिना लामा, कृष्ण रेउले, रमेश बुढासैनी, दीपक घिमिरे, रत्नविका उसुक, दिलीप खड्का, राजेन्द्र गन्धर्व, सन्ध्या बुढा छेत्री लगायत सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामी गीत सङ्गीतद्वारा नेपाली समाजलाई एक एकता, शान्ति र सद्भाव हुँदै 21औँ शताब्दीको समुन्नत देश निर्माणको क्रममा हामी बस्ती बस्तीमा जान्छौँ। आज भने इन्द्रेणी ग्रुप नयाँ बानेश्वर, इन्द्रेणी फुडल्यान्डद्वारा यो प्रायोजित निकै लामो समयदेखि चल्दै आएको कार्यक्रम इन्द्रेणीका त्यस्ता विशिष्ट सल्लाहकार, नेपाली समाजका एउटा त्यस्ता यस साङ्गीतिक फिल्डका अत्यन्तै लोकप्रिय व्यक्तित्व र नेपाली चलचित्र जगतका विशिष्ट पहिचान र विशिष्ट व्यवहार दिन सफल त्यस्ता चम्किलो तारा श्रीकृष्ण श्रेष्ठ, जो हाम्रो इन्द्रेणी कार्यक्रमको नजिकमा हुनुहुन्थ्यो, जसले सल्लाह साथ दिन्थ्यो, त्यही व्यक्तिलाई हामी गुमाउन विवश भयौँ। र 45 दिनको दिन आज हामी उहाँलाई उहाँकै गाउँ, उहाँकै जन्मथलो, उहाँकै आफन्तजनहरू, उहाँले खेलेका ती पाखा पखेरीहरू, गरेका उकाली ओह्रालीहरू र उहाँका ती जीवनका ती जुन भोगाईहरूलाई कस्तो ठाउँबाट उहाँ जन्मिनुभयो, धेरै दर्शक र श्रोताको जिज्ञासा हुन सक्छ। यसलाई कार्यक्रम इन्द्रेणी युनिट आज 45 दिनको दिन हामी साँच्चै श्रीदाईको गाउँबाट नै यो कार्यक्रम साभार गर्न आयौँ। यतिखेर साइल दाजु आउनु भएको छ, त्यसै गरी काइल दाजु आउनु भएको छ। म साइल दाजुलाई स्वागत गर्दछु। त्यसै गरी धर्म श्रेष्ठ, जो श्री दाईले त आफू जन्मेको ठाउँको विद्यालय, आफू पढेको विद्यालयलाई अत्यन्तै माया गर्नुहुन्थ्यो र पटक पटक भन्नुहुन्थ्यो, धर्म श्रेष्ठ र व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गरेँ। त्यसै गरी यहाँ सबैजना हाम्री भाउजू आउनु भएको छ, लगायत सधैँभरि श्री दाईलाई गाडीमा सधैँ घुमनामसँग ल्याउने काठमाडौँदेखि, चाहे कहाँ भेटिएला चलचित्र होस्, चाहे हरेक चलचित्रको यहाँ उहाँले छायाङ्कन गर्ने ठाउँमा आउने, हरेक यात्रामा ल्याउने हाम्रो रमेश श्रेष्ठ सरसँगै गाडीमा सर सैर गर्दै त्यो सुनकोसीको पहिरो हुँदै हामी लगातार यहाँलाई यहाँसम्म आयौँ। र सम्पूर्ण युनिट हामी बाटोमा, बाटोको अप्ठ्यारोले गर्दा घुम्दै घुम्दै आउँदा आज सुबोध गौतमको त्यो हास्य पनि तपाईँले बाटोमा त्यो पहिरोमा देखाउन हामी विवश भयौँ, सकेनौँ। र सुबोध गौतम, यसै गरी रमेश बुढासैनी, दीपक घिमिरे क्यामेरामा व्यस्त हुनुहुन्छ भने हामी गीत गाउँदै रमाइलो गर्दै उहाँ जन्मिएको उकाली ओह्राली गरेको पाखा पखेरीमा जानेछौँ। र अब हामी यो कुन गाविस पर्छ?
यो गाती गाविस।
गातीको बसेरीबाट लाग्यौँ घुमनामतिर, पुल तरेसी हट्दो रहेछ सबका मनको पिर। लौ न हजुर, हजुर आउनुहोस् हामी बस्नेनिर। आज श्रीकृष्ण जन्मेको गाउँ, यही जन्मभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। वास्तवमा जन्मभूमि जति ठुलो केही हुन सक्दैन। यही जन्मभूमिमा जन्मिएर आज नेपाली मन मनको भगवान हुन सफल हुनुभयो। सबैले पुज्ने नेपाली दर्शक श्रोताको प्रिय मात्र होइन, नेपाली समाजलाई एउटा असल मान्छेको पहिचान दिन सफल व्यक्तित्व, जसले पनि अनुसरण गर्न लायक व्यक्तित्व, नेपाली समाजका सबैलाई स्तब्ध बनाउँदै बिहे गरेको झन्डै एक महिनाको अवधिमै उहाँले यस धरती छाड्नुभयो। हामी स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आज 45औँ दिनको पुण्यतिथिमा देश विदेशमा रहनुभएका तपाईँ तमाम दर्शक अनि उहाँको परिवारजनलाई धैर्य धारण गर्दै हामी गीत र सङ्गीत सुखमा पनि तपाईँकै साथमा, दुःखमा पनि तपाईँ, आँसुमा पनि हाँसुमा पनि बग्ने बहने इन्द्रेणी कार्यक्रम आज घुमनामतर्फ लाग्दछ। आउनुहोस् तपाईँ हाम्रै साथमा। अब यहाँबाट कति समयमा हामी पुग्छौँ?
हामी 2 घन्टामा पुग्छौँ।
2 घन्टामा हिँडेपछि पुग्छौँ होइन? अनि यहाँ बसिराख्नु भएको छ। नमस्कार, तपाईँको नाम के हो?
मेरो होमनाथ ढकाल।
अनि यहाँ के गर्नुहुन्छ?
म भोटेकोसी हाइड्रो पावरमा जब गर्छु माथि।
कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ यहाँले?
एकदम एकदम कन्टिन्यू हो। आजभोलि चाहिँ पहिरोको कारणले राम्रोसँग आइरहेको छैन, त्यो भएर हेर्न पाइरहेको छैन।
हजुर। यो आज हाम्रो टोली श्रीकृष्ण श्रेष्ठ जन्मिएको गाउँमा आउँदैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ यो 45औं पुण्यतिथिका दिन?
दाइ चाहिँ अब हाम्रो यस सिन्धुपाल्चोक जिल्लाको तारा हुनुहुन्थ्यो, जस्तै अब धेरै हुनुहुन्थ्यो त्यस्तो, कृष्ण मल्ल, श्रीकृष्ण श्रेष्ठ लगायत धेरै ताराहरू हुनुहुन्थ्यो। अब यस्तो एक्कासी छोडेर जानु हुँदाखेरि चाहिँ साह्रै दुःख अनुभव भएको जिल्लावासी सबैलाई नै।
अब म दर्शकवृन्द मिना लामा, त्यसै गरी कृष्ण रेउले लगायत सन्ध्या बुढा छेत्री सबैको कला, रत्नविक भाइ लगायत सबै सुबोधको कला, हाम्रो सम्पूर्ण इन्द्रेणीको कला तपाईँलाई देखाउँदै लानेछौँ। र यो जुन हामी बसेको गाविसबाट जब घुमथाममा हामी पुल तारेर जान्छौँ, आउनुहोस् तपाईँ हाम्रै साथमा। अब क्यामेराम्यान रमेश बुढासैनीको क्यामेरा हरेक दृश्यतर्फ लाग्छ, तपाईँका नजर त्यतैतर्फ।
कहिले हुँदैन र बिछोड पछि भेट। मिलनका आशाहरू जब पर पर सर्छ।
कृष्ण भाइ, यो हामी जुन पुल चढ्यौँ, जुन हामी घुमथाङतर्फ लाग्दैछौँ, यो पुल देख्दा तपाईँलाई के अनुभूत भयो?
वास्तवमा राज्यको ध्यान कतै पनि छैन। देशका समस्याहरू, गाउँ बस्तीका समस्याहरू चाहिँ राज्यले वास्तै गरेको छैन भन्ने आभास भयो।
यस्तो छ ल हेर्नुहोस् त पुल, देशमा कति भ्रष्टाचार भएर गएको छ, सारा ऊ भएको छ।
यस्तो यो जाली छ, यो मुनि यत्रो खोला छ, अनि यो एउटा तारले धानेको पुलमा पनि यो छेउमा चाहिँ यो तार आधा चुडेको छ।
ल दर्शकवृन्द, हामीलाई जहाँ जाँदा पनि एउटा सन्देश दिन मन लाग्छ। हेर्नुहोस् त, यस्तो ठुलो भोटेकोसीको पुल अझ यस्तो छ, यस्तो छ, ल हेर्नुहोस् त कस्तो बिजोग छ। दर्शकवृन्द, त्यस्ता एउटा सफल नायक अथवा सफल सपुत जन्माउने यो भूमि, पवित्र भूमिमा हामी टेक्दा हामीलाई धेरै खुसी लागेको छ। र स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आत्माको चिर शान्तिको कामना हामी सम्पूर्ण इन्द्रेणी युनिट यहीँबाट गर्दछौँ। र आउँदै गर्दा जब उहाँको गाविसमा जब हामी पुग्छौँ, वास्तवमा यो पुलले गर्दा हाम्रा कलाकार टोलीको, हाम्रा सम्पूर्ण सहकर्मीको मनै सिरिङ्ग भयो। सायद कुनै दिन यो समाचार बनेर नआओस्, यो पुल भत्कियो, यहाँ यति दुर्घटना भयो भनेर। यति सानो माकुरे जाली लगाएको एउटा अपरिपक्व तरिकाले बनाएको यो पुल राज्यको यदि ध्यान छ भने हामी यहीँबाट खबरदारी गर्दछौँ, यो पुललाई राज्यले तत्काल श्रीकृष्ण श्रेष्ठको सम्झना गर्ने हो, उहाँलाई मान्ने हो भने यो पुल बनाइदिएर यहाँका जनतालाई सहजता बनाइयो। यो पुल देख्दा कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
यो पुल देख्दा तपाईँको जीर्ण अवस्थामा छ नि तपाईँको यो अहिले जीर्ण अवस्था अब काम चलाउ सरकार जस्तै भइरहेको छ कि त्यो जीर्ण
कस्ता जीर्ण
यो कुनै दिन जान पनि सक्छ।
जानु पनि सक्छ। अहिले तपाईँको यो खतरनाक छ नि हेर्दा यो चिज त यो अब यो पुलले एउटा अस्थायी रूपमा लागेको, यसलाई व्यवस्थित रूपमा गरेको छ। अहिले यो चाहिँ गाउँ ठाउँ गर्नको लागि यो त आवाजाही गर्नुको लागि यो चाहिँ नि अब नौलो मान्छे त एकदम गाह्रो छ, आवाजाही गर्न त्यति खास छैन।
वास्तवमा हरिकृष्ण दाजुले भने जस्तै यो पुल यति धरापपूर्ण छ। हामी यहाँ आउँदा बित्तिकै, घुमथाममा टेक्ने बित्तिकै म विनम्र अनुरोध गर्दछु राज्यलाई, यो पुल तत्काल बनाइएन भने भोलि अर्को दुर्घटना बेहोर्न हामी विवश हुनेछौँ। त्यसकारण यो पवित्र भूमिलाई जोड्ने यो पुल राज्यले बनाओस्।
मिलनका आशाहरू जब पर पर सर्छ। मिलनका आशाहरू जब पर पर सर्छ, सम्झना नै सहारा बनाई बाँच्नु पर्छ। कसैको सम्झना त मेटेर जाँदो रहेछ। एकैले हुँदैन र बिछोड पछि भेट।
जले कोइला हुन्छ, कोइला जले खरानी।
झोलुङ्गे पुल तरेपछि आयो अमल डाँडा, अब श्रीकृष्ण दाईको घर नै छैन अरे टाढा।
छैन धेरै टाढा।
लौ न हजुर यहीँ आउँदा बस्यो माया गाडा, कति लाग्छ यहाँ त्यहाँ जानलाई गाडी भाडा यस्तो आउनु। नमस्कार, यहाँले कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ, कस्तो लाग्छ यहाँलाई?
अझै हामी माथि जानु छ, श्रीकृष्ण दाईको घरसम्म पुग्नु छ। अहिले बिच बाटोमा अमल डाँडा भन्ने ठाउँमा आइपुग्यो र उहाँले दोहोरी खुब मन पराउनु हुँदो रहेछ। अघि दोहोरीको झल्का हानिसक्नु भएको छ र मेरो पालो है त उहाँलाई। हे माथि डाँडा तल छ खोला, अझै माथि हे पुग्दा मन के होला, लैछौ बेसना
हे लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना, ल छ खोला झनै माथि पुग्दा मन के होला, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना। दर्शक पनि लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना। हामी श्रीदाईको गाउँमा उहाँसँगै आउने धोको थियो, साँच्चै सोचेको कहाँ पुग्छ र दाई? तपाईँको आत्मस्वर्गमा छ, हेरिराखेको छ, तर तपाईँलाई विश्वास छ यी भाइहरूले साँच्चै चोखो माया गर्थे। अनि त तपाईँले असाध्यै मन पराउने दाई धर्म दाई अनि तीर्थ दाई लगायत हाम्रा आदरणीय दाजुहरूसँग साल दाई काल दाईसँग हामी आयौँ। भाउजूको त्यो माया यतिखेर भाउजू तपाईँलाई यो उकाली ओह्राली गर्दा जुन देवर भाउजू हिँडेका झल्काहरू छन् यो ठाउँमा आउँदाखेरिको,
म त माइलो।
यहीँ खाजा खाएर जानुहुन्थ्यो होइन? श्री दाईको बुवाको पनि साथी हुनुहुँदो रहेछ। नमस्कार बुवा। कम्मरमा पटुकी कसी आँसी त्यसमै भएको बुढो बुवा देख्दाखेरि कति खुसी लाग्यो। दर्शकवृन्द, यिनै बुढ्यौली अनुहार हुन्, यिनैलाई माया गर्नुपर्छ, यिनैलाई श्रद्धा गर्नुपर्छ। बुवा, उहाँ श्रीकृष्णको याद गर्नुपर्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम फर्स्ट राम्रो लाग्छ।
सानोमा छँदाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो?
सानो छँदाखेरि सँगसँगै त थिएन, झलक झुलुक देखिने।
झलक झुलुकिने अरू केटाकेटीहरूभन्दा उहाँमा फरक के थियो?
अरू ऊ त अब एकदम नक्कले, अब नगरे नै गरौँ भने जस्तो नक्कले थियो कि त्यस्तो नक्कले नभए अहिले यस्तो अब नाम कमाएर हिँड्छ।
तगडा, एकदम फरासिलो, ढोकभेट गर्ने, सबैलाई मान्ने हुनुहुन्थ्यो होइन?
तगडा रिस भनेको छैन, छैन।
रिसै छैन, रिस भनेको छैन हजुर, स्फूर्ति नै थियो। जता गयो श्रीकृष्णले उतै खुसी दियो।
काठ जले कोइला हुन्छ, कोइला जले खरानी। माया लाउने जलिरहन्छन्।
पहिला कतिको बस्नुहुन्छ कान दाइ यहाँ?
यहाँ अब थकाइलाग्ने बस्नु पऱ्यो।
श्री दाइ र तपाईँ यहाँ कहिले बस्नुभएको थियो?
आएर यसो यहाँ को यहाँ फल्दाएको केरा खाएर अम्बा खाएर यहाँ ठ्याक्कै माथि
केरा खाएर यहाँ बस्नु। श्री दाइ आउँदाखेरि दाजुभाइहरू यहाँ ट्याक्क बस्नु हुँदो रहेछ, त्यस कारण यो बस्ने ठाउँमा अब श्री दाइ कहिले बस्नुहुने छैन, उहाँको सम्झना मात्र बसिरहनेछ। हामी लाग्यौँ फेरि उकालो। यहाँ आएर बस्नुभएको छ कि नै? श्रीकृष्ण दाइ यहाँ आएर बस्नुहुन्छ कि?
एकचोटि भइदियो हामी पहिला आउने बेलामा।
दर्शकवृन्द, गाउँघरका घरहरू कति रमाइला हुन्छन् हेर्नुहोस् त। यहीँनिर भैँसी हजुर, त्यहीँ बाख्रा अन्य। गाउँमा बस्ने मान्छेलाई दिन्छु मैले धन्य। वास्तवमा सबै गाउँमा बसेको भए थियो राष्ट्रै बन्ने, तर हामी लाग्यौँ राष्ट्र खोज्दै, हाम्रो होइन अन्य। खाडी मुलुकतिर लाग्यौँ, अन्न लाग्यौँ। यो गाउँै घुमघाम धेरै रमाइलो रहेछ, चारैतिर हरियाली छ, जताततै छहराहरू छन्। यस्तो मिजासिला मान्छे हुनुहुन्छ। हामी आउँदा बित्तिकै ट्याक्क आलु उसिन्नु भयो रहेछ, दिइहाल्नु भयो। दर्शकवृन्द, यतिखेर हामी हिँड्दै आउँदाखेरि कति नम्बर वार्ड हो यो?
यो 7 नै नम्बर हो।
7 नम्बर। श्रीकृष्ण दाईको गाउँ पनि 7 वार्ड नम्बर हो, यो 7 नम्बर होइन?
होइन, उहाँको 4, यो 7 नम्बर।
हामी तल कति नम्बर वार्डबाट आयौँ?
यो पनि 7 हो हजुर।
7 नम्बरमा अझ वार्ड कटेको छैन।
होइन
र यो पिपल मिसाउन होइन, यो चौतारो कसले बनाएको हो?
हजुर, यो चाहिँ शेखर श्रेष्ठले बनाइदिएको
श्रीकृष्ण दाईको साइलो बुवा भन्नु छोराले।
साइलो बाबाको छोरा शेखर।
वास्तवमा उहाँहरूको परिवारै एकदम धार्मिक अनि मार्मिक पनि रहेछ, विकासप्रति उन्मुख। यतिखेर तपाईँलाई कुनै झल्को छ श्रीकृष्ण दाई यहाँ आउँदाखेरि बसेर चुपचाप बसेको अतीतको याद छ?
है। अब यहाँ आउँदाखेरि मलाई झलक्क अब मन रुनै मन लाग्यो। यहाँ बस्दाखेरि यो ढुङ्गा माथि बसेर यो एकछिन लिएर यो चाहिँ अब यसरी त बस्नुपर्छ भनेर एउटा नसाको दिएको थियो। पछि दाइहरूले यो चाहिँ यहाँ दियो बाटो, यो खुड्किलो यो सधैँ बनाउने धमाइलो जस्तो लागेको छ। यो गरौँ भन्दा यो बनाएर सबैजना यहाँ आउँदा गर्ने आउनु धेरै सुविधा पनि भयो।
धर्म दाई, तपाईँलाई के याद छ यहाँ श्री दाई आउँदा बस्दाको?
ए हामीले श्री भाइ माथि गाउँबाट फर्केर आउँदाखेरि यो चौतारीमा बस्थ्यो, रमाइलो कुराहरू गरेर हाँसखेल गरेर यहाँ चिसो पानी खाएर हामी यसरी रमाइलो गरेर हामी फेरि ओह्रालोतर्फ फर्क्यौँ।
तीर्थ दाईको सम्झनामा यो चौतारो र श्रीकृष्ण दाईलाई सम्झिँदा के छ?
हामी पनि माथिबाट गाउँबाट फर्किन उहाँका माथि कुमथाङमा आउनुहुन्थ्यो, फर्केर आउन सँगसँगै आएर यो चौतारी बसेर सँगै जान्थ्यो, त्यही सम्झना छ।
अनि हरि दाईलाई
अब हाम्रो दाजुभाइ सबै यही चौतारीमा बसेर अब हामी फलफुल ल्याउँथ्यो, खान्थ्यो, आनन्द गर्थ्यो, एक दुसराले चिन्थ्यो। अनि आफ्नो परेको कुराहरू, दुःखसुखको कुराहरू या बिसौनामा बसेर आनन्द लिन्थे। अब के गर्ने कसो गर्ने, साथीभाइ आफ्नो मित्रहरू सबैले बोलाएर यो चौतारीमा विश्राम लिने जस्तो गरेर एउटा फ्रेस माइन्डले चाहिँ एउटा सोचाइ गर्ने ठाउँ चाहिँ यो थियो।
यही ढुङ्गामा श्रीकृष्ण दाई बस्नुहुन्थ्यो अरे, एक्लै एक्लै टोलाउँदैछ यो जबेडो भरे। दर्शकवृन्द, वास्तवमा म यहीँनिर बसेँ। यतिखेर तपाईँ देश विदेशका दर्शकलाई कोहिनूरले तपाईँहरूको नजर तानेको होला। कोहिनूरका तपाईँका ती दृश्यहरूले साँच्चै उहाँको सम्झना गरिराख्नु होला। यतिखेर हामी भने 45 दिनको यो पुण्यतिथिमा उहाँ उकाली ओह्राली गर्दा बस्ने चौतारी यी सदा सदाका लागि उहाँ अब बस्न सक्नुहुने छैन, मात्र सम्झनामा। श्री दाई, तपाईँ बस्ने ठाउँमा इन्द्रेणी आएर टक्क बसिदियो। यहीँबाट हजुरको सम्झना पिपलसँगै लियो, पिपल जस्तै छहारी भई सधैँ उदाइरहनु। अब दाई भन्नुहोस् आफै, मैले के के भनौँ। वास्तवमा श्री दाईको सम्झना, श्री दाईको सम्झना गर्दै यो उहाँ बस्ने पिपल बिसाउनेबाट हामी फेरि अगाडि लाग्दछौँ उकालोतर्फ।
ए साँझको बेला रमाइलो मेला, माइला दाइको शिरमा हेर ढाका टोपी ढल्केको। ए साँझको बेला रमाइलो बेला, सबै जानी हेर्ने बिहान हिमाल टल्केको।
ए साँझको बेला रमाइलो मेला, दारी सारी काकी आए माइला दाइले हेर। साँझको बेला रमाइलो मेला, तिमी एक्लै माइला नि एक्लै माया जसले फेर।
पनि नभनी जिउँदै जलेर बाँच्नु पिरतीको खेल रहेछ। एकैले हुँदैन र बिछोड पछि भेट, एकैले हुँदैन र बिछोड पछि भेट, किन दिन्छ दै।
क्या बात है।
मन खोज्ने मायालुलाई कहाँ भेटिएला, हितैको मायालाई कहिले भेटौला। यही बाबुको मनले के भन्छ कि श्री कृष्ण दाइ जस्तै भन्छ कि श्री कृष्ण।
फुटबल लिएर बनम है खेलाडी श्रीकृष्ण। श्रीकृष्ण श्रेष्ठलाई सानो छँदाखेरि साह्रै माया गर्ने तिनै आमाहरूको लागि, दिदीबहिनीहरूको लागि श्रीकृष्ण दाई सधैँ दसैँमा आएर रमाइलो गर्नुहुन्थ्यो रे। मलाई लाग्छ यहाँ कति रमाइलो ठाउँ छ, त्यसै प्रकृतिले एउटा मोहित बनाइदिन्छ मान्छेलाई आउँदा बित्तिकै, अझ कलासँग। तत्कालीन समयमा यहीँनिर अड्डा अदालतहरू थिए, यहीँ कारागारहरू थिए। अहिले भने यस्तो पुरा चौर बनिरहेको छ, केही छैन, अवशेष पनि छैन। र अरिगालको गोलो हजुर चोरुखको माथि, त्यही अरिगाल एकजुट बने चाहिँ बनाउँ हामी साथी। अरिगाल बरु एकजुट भएको छ, हामी जनता हुन सकेका छैनौँ।
बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन, माया बारबिसे बजारमा बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन, माया बारबिसे बजारमा बाजेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन, माया बारबिसे बजारमा।
रमेश, जुन यो ऐतिहासिक ठाउँ घुमथाङमा आयौँ, यो कोदोबारी साँच्चै असाध्यै रमाइलो ठाउँ र बस्तीहरू प्राय सिस्ना झाडीमा परिणत भएको छन् होइन। हामी यसरी सँगै हिँडिरहेका छौँ, दैवको नियति।
बाहिर बच्चादेखि के बिरामी पनि के भयो भने यही झाँक्रीबाट चाहिँ उपचार गरिदिन्थ्यो। भाइले चाहिँ जुन के जे भए पनि हाम्रो झाँक्रीले बोलाउनु, झाँक्रीले बोलाउनु भन्छ। झाँक्रीले फेरि फापो गरेर जुन यहाँ जडीबुटीको औषधि पनि खुवाउँथ्यो। फापो गरेर साथ जुन रोग पनि त्यतिखेर निको हुने भन्थ्यो।
नमस्कार।
ठिक हो भन्थ्यो।
कति वर्षको हुनुभयो?
म 60 र 15 भयो।
60 र 15, 75 वर्ष। 75 वर्षको। आहा, सृष्टि झाँक्री 75 वर्षको, अझै यी दिन छँदैछन् हर्षको। जुन बग्ने यो घुमथाङको पानी छ जताततै, मलाई लाग्छ यो ठाउँ अत्यन्तै
सिल्दो पलाचोको गन्दाङा गाउँ, सिल्दो पलाचोको गन्दाङा, सिरिहिरा आइपुग्यो कनाचा खेला हामी रमाइलो। यसरी हामी नाचेर हिँड्थ्यो यस्तो।
श्री कृष्ण दाईको घरमाथि गुम्बामा भेट भयो सब साथी। श्री कृष्ण दाईको घरमाथि भेट भयो सबै, भेट भयो गुम्बामा सब साथी। त्यो पारी कुहिरोले ढाकेको, कुहिरोले त्यतै ढाकेको, त्यो पारी कुहिरोले ढाकेको, कुहिरोले त्यतै ढाकेको। हेर न हिमाल सेतै छ, यो मन मेरो त्यतै छ। हेर न हिमाल सेतै छ, यो मन मेरो त्यतै छ। चाइनाको छेउमा खासा छ, घुमाउन लैजान्छौ आशा छ। चाइनाको नजिकै खासा छ, घुमाउन लैजान्छौ आशा छ।
दर्शकवृन्द, श्रीकृष्ण श्रेष्ठलाई पढाउने, कखरा चिनाउने र यो स्कुलको संस्थापक गुरु वासुदेव आउनुभएको छ। श्रीकृष्ण दाईको घर यही हो। गुरु यहाँलाई नमस्कार छ। के लाग्छ, एउटा आफूले पढाएको चेला यो देश विदेशमा ख्याति प्राप्त भएर सुविख्यात भएर वास्तवमा यस धरतीमा रहनु भएन, तपाईँ उहाँको सम्झना गर्दा कसरी गर्नु? उहाँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोमा खुब कुरा आउँछ, चञ्चल थियो भनेको चाहिँ मान्छे
पढ्नमा उहाँ कस्तो हुनुहुन्थ्यो?
एकदम सिपालु थियो।
आज एउटा गुरु, त्यस्तो गुरु जसको चेला संसारले चिन्यो, हरेक नेपालीका आँखाबाट आँसु झरे, जसलाई मर्दा इन्द्रेणी पछ्याउँदै पछ्याउँदै गाउँमा आयो, एउटा गुरुलाई एउटा चेलाको यो सानो उमेरमा यत्रो ठुलो कला, एउटा ठुलो एउटा सुनाम कमाएको देख्दा तपाईँ कसरी लिनुहुन्छ यसलाई? सम्झनाले बोल्नै सक्नु भएन, होइन? मन भक्कानियो। जसले नेपालकै एउटा त्यस्तो हिरोको जन्म दियो, जुन हिरो हरेक नेपालीलाई आफूप्रति आकर्षित गर्न र हरेक नेपालीलाई एउटा सानै उमेरमा यति ठुलो पीडा बल्झाएर छाड्न विवश भयो। र हामी श्रद्धेय श्रीकृष्ण श्रेष्ठको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै उहाँकी जीवन सङ्गिनी अनि चलचित्रकी नायिका श्वेता खड्का, उहाँको पनि शक्ति मिलोस्। हामी यहाँका हरेक मान्य गुण्य देवी देवताहरूसँग त्यो प्रार्थना गर्दछौँ। उहाँहरूको परिवारजन एउटा विराट सिङ्गो ठुलो परिवार र यति सुन्दर ठाउँ, वास्तवमा सबैजना विद्यार्थी शिक्षकहरू सबै वासुदेव सर सानोमा पढाउँदाखेरिको यहाँ हुनुहुन्छ, लगायत धर्म दाजु यहाँ सबै, मलाई लाग्छ देउरालीका काइला बाजेदेखि लिएर हामीले सबै सबै रिट्ठे झाँक्रीसम्म सबैलाई बिहान भेट्यौँ। हामी त टुँडिखेलमा गयौँ, श्रीदाईको हरेक घुम्ने खेल्ने सबै पाखा पखेरीहरू अनि तपाईँ आफन्तजनहरू यो प्रिय भूमिमा आज हामी सायद श्रीदाई नजन्मिएको भए यति चाँडो यो ठाउँमा आउन पाउने थिएनौँ। दैव संजोग आज श्रीदाई बिनाको श्रीदाईको गाउँमा उपस्थित हुँदा हामी पनि अत्यन्तै दुखी छौँ, भाव विरल छौँ। श्रीदाईसँग कुराकानी गर्दा हामी सबै टिम यहाँ आउने अनि यहाँ श्रीदाईको साइला दाई प्रिन्सिपल हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ र यो विद्यालयका सबैलाई हामी खुसी दिउँला भनेर हामीले 6 महिना अगाडि सल्लाह गरेका थियौँ।
दैवले हामीले नचाहँदा नचाहँदै यति चाँडै हाम्रो आदरणीय व्यक्तित्वलाई चुन्यो। मलाई लाग्छ यतिखेर सबैका मन भक्कानिएका छन्। श्री दाई जबसम्म जिउँदो हुनुभयो उहाँमा एउटा यति हँसिलोपन थियो, उहाँमा कसैलाई नराम्रो गर्ने, कसैलाई होच्याउने, क्षणिक स्वार्थ ल्याउने त्यस्तो कहिल्यै पनि स्वभाव भएन। सायद त्यही स्वभावले आज नेपाली समाजलाई एउटा असल मान्छेको नमुनामा दर्जी दियो। सारा मान्छेहरू साँच्चै जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। सायद मलामीको इतिहासमै श्रीकृष्ण श्रेष्ठका जति मलामी सायद यो नेपालका कुनै सबुतले भेट्न नसक्लान्। एउटा सामान्य घर परिवारमा जन्मेर यति ठुलो पौरख गर्ने त्यो सबै तपाईँ बुढाबुढी आमा बुवाको आशीर्वाद हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। मृत्यु शाश्वत सत्य हो, तर धेरै मान्छे संसारका जति पनि छन् जन्मिन्छौँ मर्छौँ, तर कोही मृत्युपछि पनि बाँचिरहन्छन्। त्यो बाँचिरहने उसको जीवनको पौरख सङ्घर्ष र उसको जीवनको एउटा उत्कृष्टताले गर्दा नै त्यो बाँचिरहन्छ, त्यो इतिहास बन्दछ र सबै सबै पुस्ताले त्यसको अनुसरण गर्दछन्। त्यही अनुसरणका निम्ति आफूलाई साँच्चै सधैँभरि बचाइराख्नका लागि सानै उमेरमा यति ठुलो योगदान छरेर नेपाली धरतीबाट अलबिदा हुनुभएका स्वर्गीय श्री कृष्ण श्रेष्ठ नेपाली धरतीमा, नेपाली माटोमा भौतिक रूपमा उहाँको शरीर नभए पनि चिरकालसम्म उहाँको योगदान, उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा गरेको ठुलो योगदान र उहाँको जीवनशैली, सादा जीवन, एउटा चलचित्रको हिरो मात्र होइन, एउटा सामाजिक परिवेशको हिरोका रूपबाट उहाँ स्थापित हुनुभयो। उहाँको त्यो महिमा, उहाँको त्यो गुण, उहाँको त्यो सरलता, सहजता, उहाँको यो बौद्धिकता साँच्चै पनि हरेक नेपालीले सम्झिरहनेछन्।
नमुछे आमा दहीमा टिका छरे दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। नमुछे आमा दहीमा टिका छरे दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सिँदा झुल्दा बहिनी आउनेछन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धनकोटा भेडेमा सोल्टिनीज्यू जोडाउन करार, धनकोटा भेडेमा सोल्टिनीज्यू जोडाउन करार।
भेटैमा भयो सोल्टिनीज्यू राम्रै छ समाचार, भेटैमा भयो सोल्टिनीज्यू राम्रै छ समाचार,
तिमी डम्फुको तालैमा माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने समयमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने समयमा।
म त फस्दिन जालैमा, म त फस्दिन जालैमा, छोड्यौ भने कसले पाल्छ
हामीले पाल्छ नि हो।
कसले पाल्छ
आजकलको जमानामा क्या गर्नु डराई, आजकलको जमानामा क्या गर्नु डराई, हुने खानेको छोरा हो मैच्याङ अलिकति पढाई, हुने खानेको छोरा हो मैच्याङ अलिकति पढाई, उनी बाटोमा होइन तिमीलाई लैजान्छु मोटर चढाई, उनी बाटोमा होइन तिमीलाई लैजान्छु मोटर चढाई।
मुखले ठिक्क मनले दिक्क पारेको हो कि, मुखले ठिक्क मनले दिक्क पारेको हो कि, गएको दुई चार दिनमै सासु ल्याउने हो कि, बिहे गरेको दुई चार दिनमै सासु ल्याउने हो कि, रात दिनको झगडाले माइत जानु पर्ने हो, रात दिनको झगडाले माइत जानु पर्ने हो।
नाच्देऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाच्देऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने समयमा।
जन्म पायौ श्री दुनियाँकै प्यारो, कस्तो जन्म पायौ श्री दुनियाँकै प्यारो, तिम्रो निधन सुन्दाखेरि पत्याउनै गाह्रो, तिम्रो निधन सुन्दाखेरि पत्याउनै गाह्रो। आमा बाउको कान्छो छोरा आँखाका थियौ नानी, सबैसित हाँस्ने बोल्ने नबिझाउने बानी, सम्झनामा आउँदै तिमी घरिघरि रुवायौ, मानव सागर मलामी थिए सलामी नै पायौ। असङ्ख्यको भिडमा पनि एउटै मान्छे तारो, तिम्रो निधन सुन्दाखेरि पत्याउनै गाह्रो श्री, तिम्रो निधन सुन्दाखेरि पत्याउनै गाह्रो। उहाँकै नगरी, उहाँकै जन्मभूमि, उहाँकै शैक्षिक स्थलमा आएर यो कार्यक्रम साभार गर्न पाउँदा, यो विद्यालयमा पहिलो पुस्तादेखि अहिलेकासम्म यी गुरुहरूलाई सँगै राखेर हामीले कार्यक्रम गर्न पाउँदाखेरि यहाँका भावी पुस्ता पनि हाम्रो वासुदेव सरले श्रीलाई जन्माए जस्तै यो सबै सरहरूले यहाँका विद्यार्थीहरूलाई त्यस्तै तकडा, त्यस्तै असल, त्यस्तै मेहनती, त्यस्तै कर्मशील बन्नका लागि उद्वेलित गर्नुहुनेछ।
यो म यहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्दछु।
काठैको हुक्कामा माटोको चिलिम, त्यही माथि आगो बलेछ मान्छेको शरीरमा त्यही भित्र मन, त्यही मनको माया मन पर्यो परेन। दिन दिउँ कि तिमीलाई रात दिउँ कि, दिन दिउँ कि हो तिमीलाई रात दिउँ कि, जिन्दगीको मिठो मिठो साथ दिउँ कि, आफ्नै नाम जोडी तिमीलाई म मेरै नाम दिउँ कि।
के भन्नु र खै हजुरलाई, म त मेरै ज्यान दिउँ कि। के भन्नु र खै हजुरलाई, म त मेरै ज्यान दिउँ कि।
यही ढुङ्गामा श्रीकृष्ण दाई बस्नुहुन्थ्यो अरे, एक्लै एक्लै टोलाउँदैछ यो जबेडो भरे। दर्शकवृन्द, वास्तवमा म यहीँनिर बसेँ। यतिखेर तपाईँ देश विदेशका दर्शकलाई कोहिनूरले तपाईँहरूको नजर तानेको होला। कोहिनूरका तपाईँका ती दृश्यहरूले साँच्चै उहाँको सम्झना गरिराख्नु होला। यतिखेर हामी भने 45 दिनको यो पुण्यतिथिमा उहाँ उकाली ओह्राली गर्दा बस्ने चौतारी यी सदा सदाका लागि उहाँ अब बस्न सक्नुहुने छैन, मात्र सम्झनामा। श्री दाई, तपाईँ बस्ने ठाउँमा इन्द्रेणी आएर टक्क बसिदियो। यहीँबाट हजुरको सम्झना पिपलसँगै लियो, पिपल जस्तै छहारी भई सधैँ उदाइरहनु। अब दाई भन्नुहोस् आफै, मैले के के भनौँ। वास्तवमा श्री दाईको सम्झना, श्री दाईको सम्झना गर्दै यो उहाँ बस्ने पिपल बिसाउनेबाट हामी फेरि अगाडि लाग्दछौँ उकालोतर्फ।
हरि हरि।
बेला रमाइलो मेला दारी सारी काटी आए साँझको बेला रमाइलो मेला तिमी एक्लै माइला नि एक्लै माया चल्ने।
पनि नभनी जिउँदै जलेर बाँच्नु पिरतीको खेल रहेछ। एकैले हुँदैन र बिछोड पछि भेट, एकैले हुँदैन र बिछोड पछि भेट, किन दिन्छ।
रुमाल क्या मालुम कोटेको गल्तीमा, रुमाल क्या मालुम कोटेको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्,
क्या बात है।
मन खोज्ने मायालुलाई कहाँ भेटिएला, हितैको मायालाई कहिले भेटौला। यही बाबुको मनले के भन्छ कि श्री कृष्ण दाइ जस्तै भन्छ कि श्री कृष्ण।
झाडी फुटबल लिएर बनम है खेलाडी श्रीकृष्ण। श्रेष्ठलाई सानो छँदाखेरि साह्रै माया गर्ने, तिनै आमाहरूको लागि, दिदीबहिनीहरूको लागि श्रीकृष्ण दाई सधैँ दसैँमा आएर रमाइलो गर्नुहुन्थ्यो रे। मलाई लाग्छ यहाँ कति रमाइलो ठाउँ छ, त्यसै प्रकृतिले एउटा मोहित बनाइदिन्छ मान्छेलाई आउँदा बित्तिकै, अझ कलासँग। तत्कालीन समयमा यहीँनिर अड्डा अदालतहरू थिए, यहीँ कारागारहरू थिए। अहिले भने यस्तो पुरा चौर बनिरहेको छ, केही छैन, अवशेष पनि छैन। र अरिगालको गोलो हजुर चोरुखको माथि, त्यही अरिगाल एकजुट बने चाहिँ बनाउँ हामी साथी। अरिगाल बरु एकजुट भएको छ, हामी जनता हुन सकेका छैनौँ।
बाँचेका पालामा मोहर पाती नुन, हाम्रा पालामा नुन भयो सुन माया।
रूपमा उहाँको शरीर नभए पनि चिरकालसम्म उहाँको योगदान, उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा गरेको ठुलो योगदान र उहाँको जीवनशैली, सादा जीवन, एउटा चलचित्रको हिरो मात्र होइन, एउटा सामाजिक परिवेशको हिरोका रूपबाट उहाँ स्थापित हुनुभयो। उहाँको त्यो महिमा, उहाँको त्यो गुण, उहाँको त्यो सरलता, सहजता, उहाँको यो बौद्धिकता साँच्चै पनि हरेक नेपालीले सम्झिरहनेछन्।
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सिधा झुल्दा बहिनी आउनेछिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउनेछिन्। मखमली फुल्दा मर्सिधा झुल्दा बहिनी आउनेछिन्। दैलाको तस्बिर छाती।
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धनकोटा भेटेर सोल्टिनीज्यू जोडाउन आजकलको जमानामा क्या गर्नु डराई, आजकलको जमानामा क्या गर्नु डराई, हुने खानेको छोरा हो मैच्याङ अलिकति पढाई, हुने खानेको छोरा हो मैच्याङ अलिकति पढाई, उनी बाटोमा होइन तिमीलाई लैजान्छु मोटर चढाई, उनी बाटोमा होइन तिमीलाई लैजान्छु मोटर चढाई।
जब उहाँको गाविसमा जब हामी पुग्छौँ, वास्तवमा यो पुलले गर्दा हाम्रा कलाकार टोलीको, हाम्रा सम्पूर्ण सहकर्मीको मनै सिरिङ्ग भयो। सायद कुनै दिन यो समाचार बनेर नआओस्, यो पुल भत्कियो, यहाँ यति दुर्घटना भयो भनेर। यति सानो माकुरे जाली लगाएको एउटा अपरिपक्व तरिकाले बनाएको यो पुल राज्यको यदि ध्यान छ भने हामी यहीँबाट खबरदारी गर्दछौँ, यो पुललाई राज्यले तत्काल श्रीकृष्ण श्रेष्ठको सम्झना गर्ने हो, उहाँलाई मान्ने हो भने यो पुल बनाइदिएर यहाँका जनतालाई सहजता बनाइयो। यो पुल देख्दा कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
यो पुल देख्दा तपाईँको जीर्ण अवस्थामा छ नि तपाईँको।
अवस्था जीर्ण
यो अहिले जीर्ण अवस्था अब काम चलाउ सरकार जस्तै भइरहेको छ कि जानु पनि सक्छ।
यो कुनै दिन जान पनि सक्छ।
अहिले तपाईँको यो खतरनाक छ नि यो चिज त। यो अब यो पुलले एउटा अस्थायी रूपमा राखेको, यसलाई व्यवस्थित रूपमा गरेको छ। अहिले यो चाहिँ गाउँ ठाउँ वरपर गर्नको लागि यो त आवाजाही गर्नुको लागि यो चाहिँ नि अब नौलो मान्छे त एकदम गाह्रो छ, आवाजाही गर्न त्यति खास केही छैन।
वास्तवमा हरिकृष्ण दाजुले भने जस्तै यो पुल यति धरापपूर्ण छ। हामी पहिले यहाँ आउँदा बित्तिकै घुमघाममा टेक्ने बित्तिकै म विनम्र अनुरोध गर्दछु राज्यलाई, यो पुल तत्काल बनाइएन भने भोलि अर्को दुर्घटना बेहोर्न हामी विवश हुनेछौँ। त्यसकारण यो पवित्र भूमिलाई जोड्ने यो पुल राज्यले बनाओस्।
मिलनका आशाहरू जब पर पर सर्छ, मिलनका आशाहरू जब पर पर सर्छ, सम्झना नै सहारा बनाई बाँच्नु पर्छ। कसैको सम्झना त मेटेर जाँदो रहेछ। एकैले हुँदैन र बिछोड पछि भेट। काठ जले कोइला हुन्छ, कोइला जले खरानी।
झोलुङ्गे पुल तरेपछि आयो अमल डाँडा, अब श्रीकृष्ण दाईको घर नै छैन अरे टाढा।
छैन धेरै टाढा।
लौ न हजुर यहीँ आउँदा बस्यो माया गाडा, कति लाग्छ यहाँ त्यहाँ जानलाई गाडी भाडा यता आउनुहोस्। नमस्कार, यहाँले कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ, कस्तो लाग्छ यहाँलाई?
अझै हामी माथि जानु छ, श्रीकृष्ण दाईको घरसम्म पुग्नु छ। अहिले बिच बाटोमा अमल डाँडा भन्ने ठाउँमा आइपुग्यो र उहाँले दोहोरी खुब मन पराउनु हुँदो रहेछ। अघि दोहोरीको पखारा हानिसक्नु भएको छ र मेरो पालो है त उहाँलाई। हे माथि डाँडा तल छ खोला, अझै माथि हे पुग्दा मन के होला, लाइछौ बेसना,
हे लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना। ल छ खोला झनै माथि, पुग्दा मन के होला, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना। दर्शक पनि लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसना। हामी श्रीदाईको गाउँमा उहाँसँगै आउने धोको थियो। साँच्चै सोचेको कहाँ पुग्छ र दाई, तपाईँको आत्मस्वर्गमा छ, हेरिराखेको छ, तर तपाईँलाई विश्वास छ यी भाइहरूले साँच्चै चोखो माया गर्थे। अनि त तपाईँले असाध्यै मन पराउने दाई धर्म दाई अनि तीर्थ दाई लगायत हाम्रा आदरणीय दाजुहरूसँग साल दाई काल दाईसँग हामी आयौँ। भाउजूको त्यो माया यतिखेर भाउजू तपाईँलाई यो उकाली ओह्राली गर्दा जुन देवर भाउजू हिँडेका झल्काहरू छन् यो ठाउँमा आउँदाखेरिको,
म त बाहिर।
यहीँ खाजा खाएर जानुहुन्थ्यो होइन? श्री दाईको बुवाको पनि साथी हुनुहुँदो रहेछ। नमस्कार बुवा। कम्मरमा पटुकी कसी आँसी त्यसमै भएको बुढो बुवा देख्दाखेरि कति खुसी लाग्यो। दर्शकवृन्द, यिनै बुढ्यौली अनुहार हुन्, यिनैलाई माया गर्नुपर्छ, यिनैलाई श्रद्धा गर्नुपर्छ। बुवा, उहाँ श्रीकृष्णको याद गर्नुपर्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम फर्स्ट राम्रो लाग्छ।
सानोमा छँदाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो?
सानो छँदाखेरि सँगसँगै त थिएन, अलिक झलक झुलुक देखिने थिएँ।
झलक झुलुकिने अरू केटाकेटीहरूभन्दा उहाँमा फरक के थियो?
अरू ऊ त अब एकदम नक्कले, अब नगरे नै गरौँ भने जस्तो नक्कले थियो कि त्यस्तो नक्कले नभए अहिले यस्तो अब नाम कमाएर हिँड्छ।
तगडा, एकदम फरासिलो, ढोकभेट गर्ने, सबैलाई मान्ने हुनुहुन्थ्यो होइन?
तगडा रिस भनेको छैन, छैन।
रिसै छैन।
रिस भनेको छैन हजुर, स्फूर्ति नै थियो, जता गयो श्रीकृष्णले उतै खुसी दियो।
काठ जले कोइला हुन्छ, कोइला जले खरानी, माया लाउने जलिरहन्छन्।
पहिला कतिको बस्नुहुन्छ कान्दा यहाँ?
अब थकाइ बस्नु पऱ्यो।
श्री दाइ र तपाईँ यहाँ कहिले बस्नुभएको थियो?
आएर यहाँ को यहाँ फल्दाको केरा खाएर अम्बा खाएर यहाँ थकाइ मार्थ्यो।
केरा खाएर यहाँ बस्नु। श्री दाई आउँदाखेरि दाजुभाइहरू यहाँ ट्याक्क बस्नु हुँदो रहेछ, त्यस कारण यो बस्ने ठाउँमा अब श्री दाई कहिले बस्नुहुने छैन, उहाँको सम्झना मात्र बसिरहनेछ। हामी लाग्यौँ फेरि उकालो। यहाँ आएर बस्नुभएको छ कि नै? श्रीकृष्ण दाई यहाँ आएर बस्नुहुन्छ कि?
एकचोटि बसेको हामी पहिला आउने बेलामा
दर्शकवृन्द, गाउँघरका घरहरू कति रमाइला हुन्छन् हेर्नुहोस् त। यहीँनिर भैँसी हजुर, त्यहीँ बाख्रा अन्य। गाउँमा बस्ने मान्छेलाई दिन्छु मैले धन्य। वास्तवमा सबै गाउँमा बसेको भए थियो राष्ट्रै बन्ने, तर हामी लाग्यौँ राष्ट्र खोज्दै, हाम्रो होइन अन्य। खाडी मुलुकतिर लाग्यौँ, अन्न लाग्यौँ। यो गाउँै घुमघाम धेरै रमाइलो रहेछ, चारैतिर हरियाली छ, जताततै छहराहरू छन्। यस्तो मिजासिला मान्छे हुनुहुन्छ। हामी आउँदा बित्तिकै ट्याक्क आलु उसिन्नु भएर रहेछ, दिइहाल्नु भयो। दर्शकवृन्द, यतिखेर हामी हिँड्दै आउँदाखेरि कति नम्बर वार्ड हो यो?
यो 7 नै नम्बर हो।
7 नम्बर। श्रीकृष्ण दाइको गाउँ पनि 7 वार्ड नम्बर हो यो 7 नम्बर होइन?
होइन, उहाँको 4, यो 7 नम्बर।
हामी तल कति नम्बर वार्डबाट आयौँ?
यो पनि 7 हो हजुर।
7 नम्बरमा अझ वार्ड कटेको छैन।
छैन
र यो पिपल मिसाउन होइन, यो चौतारो कसले बनाएको हो?
हजुर। यो चाहिँ शेखर श्रेष्ठले बनाइदिएको
श्रीकृष्ण दाईको साइलो बुवा भन्नु छोराले।
साइलो बाबाको छोरा शेखर।
वास्तवमा उहाँहरूको परिवारै एकदम धार्मिक अनि मार्मिक पनि रहेछ, विकासप्रति उन्मुख। यतिखेर तपाईँलाई कुनै झल्को छ श्रीकृष्ण दाई यहाँ आउँदाखेरि बसेर चुपचाप बसेको अतीतको याद छ?
है, अब यहाँ आउँदाखेरि मलाई झलक्क अब मन रुनै मन लाग्यो। यहाँ बस्दाखेरि यो ढुङ्गा माथि बसेर यो एकछिन लिएर यो चाहिँ अब यसरी त बस्नु पर्छ भनेर एउटा नसाको दिएको थियो। पछि दाइहरूले यो चाहिँ यहाँ दियो बाटो, यो खुड्किलो यो सबै बनाउने धर्म लागेर यो गरौँ भनेर यो बनायो। सबैजना यहाँ आउँदा गर्ने आउनु धेरै सुविधा पनि भयो।
धर्म दाई, तपाईँलाई के याद छ यहाँ श्री दाई आउँदा बस्दाको?
ए हामीले श्री भाइ माथि गाउँबाट फर्केर आउँदाखेरि यो चौतारीमा बस्थ्यो, रमाइलो कुराहरू गरेर हाँसखेल गरेर यहाँ चिसो पानी खाएर हामी यसरी रमाइलो गरेर हामी फेरि ओह्रालोतर्फ फर्क्यौँ।
तीर्थ दाईको सम्झनामा यो चौतारो र श्रीकृष्ण दाईलाई सम्झिँदा के छ?
हामी पनि माथिबाट गाउँबाट फर्किन उहाँका माथि कुमथाङमा आउनुहुन्थ्यो, फर्केर आउनु सँगसँगै आएर यो चौतारी बसेर सँगै जान्थ्यो। केही सम्झना छ।
अनि हरि दाईलाई?
अब हाम्रो दाजुभाइ सबै यही चौतारीमा बसेर अब हामी फलफुल ल्याउने खान्थ्यो, आनन्द केही गरेर दिन्थ्यो। अनि आफ्नो परेको कुराहरू, दुःखसुखको कुराहरू यहाँ विश्राम बसेर आनन्द लिन्थे। अब के गर्ने कसो गर्ने, साथीभाइ आफ्नो मित्रहरू सबैले बोलाएर यो चौतारीमा विश्राम लिने जस्तो गरेर एउटा फ्रेस माइन्डले चाहिँ एउटा सोचाइ गर्ने ठाउँ चाहिँ यो थियो।
ए बाँचुन्जेल ए हाम्रै नै साथमा थे, शान्ति पाओ श्री दाईको आत्माले। बाँचुन्जेल हाम्रो नै साथमा थे, शान्ति पाओ श्री दाईको आत्माले। भोटे कोशी।
देश विदेशबाट कार्यक्रम एबीसी इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ दर्शकमा कार्यक्रम इन्द्रेणीका तर्फबाट म कार्यक्रम सञ्चालक कृष्ण कणेल, त्यसै गरी मिना लामा, कृष्ण रेउले, रमेश बुढासैनी, दीपक घिमिरे, रत्नविका उत्सुक, दिलीप खड्का, राजेन्द्र गन्धर्व, सन्ध्या बुढा छेत्री लगायत सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामी गीत सङ्गीतद्वारा नेपाली समाजलाई एक एकता, शान्ति र सद्भाव हुँदै 21औं शताब्दीको समुन्नत देश निर्माणको क्रममा हामी बस्ती बस्तीमा जान्छौँ। आज भने इन्द्रेणी ग्रुप नयाँ बानेश्वर, इन्द्रेणी फुडल्यान्डद्वारा यो प्रायोजित निकै लामो समयदेखि चल्दै आएको कार्यक्रम इन्द्रेणीका त्यस्ता विशिष्ट सल्लाहकार, नेपाली समाजका एउटा त्यस्ता यस साङ्गीतिक फिल्डका अत्यन्तै लोकप्रिय व्यक्तित्व र नेपाली चलचित्र जगतका विशिष्ट पहिचान र विशिष्ट व्यवहार दिन सफल त्यस्ता चम्किलो तारा श्रीकृष्ण श्रेष्ठ, जो हाम्रो इन्द्रेणी कार्यक्रमको नजिकमा हुनुहुन्थ्यो, जसले सल्लाह साथ दिन्थ्यो, त्यही व्यक्तिलाई हामी गुमाउन विवश भयौँ र 45 दिनको दिन आज हामी उहाँलाई उहाँकै गाउँ, उहाँकै जन्मथलो, उहाँकै आफन्तजनहरू, उहाँले खेलेका ती पाखा पखेरीहरू, गरेका उकाली ओह्रालीहरू र उहाँका ती जीवनका ती जुन भोगाईहरूलाई कस्तो ठाउँबाट उहाँ जन्मिनुभयो, धेरै दर्शक र श्रोताको जिज्ञासा हुन सक्छ। यसलाई कार्यक्रम इन्द्रेणी युनिट आज 45 दिनको दिन हामी साँच्चै श्रीदाईको गाउँबाट नै यो कार्यक्रम साभार गर्न आयौँ। यतिखेर साइल दाजु आउनु भएको छ, त्यसै गरी काइल दाजु आउनु भएको छ। म साइल दाजुलाई स्वागत गर्दछु। त्यसै गरी धर्म श्रेष्ठ, जो श्रीदाईले त आफू जन्मेको ठाउँको विद्यालय, आफू पढेको विद्यालयलाई अत्यन्तै माया गर्नुहुन्थ्यो र पटक पटक भन्नुहुन्थ्यो, धर्म श्रेष्ठ र व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गरेँ। त्यसै गरी यहाँ सबैजना हाम्री भाउजू आउनु भएको छ, लगायत सधैँभरि श्रीदाईलाई गाडीमा सधैँ घुमनामसँग ल्याउने काठमाडौँदेखि, चाहे कहाँ भेटिएला चलचित्र होस्, चाहे हरेक चलचित्रको यहाँ उहाँले छायाङ्कन गर्ने ठाउँमा आउने, हरेक यात्रामा ल्याउने हाम्रो रमेश श्रेष्ठ सरसँगै गाडीमा सर सैर गर्दै त्यो सुनकोसीको पहिरो हुँदै हामी लगातार यहाँलाई यहाँसम्म आयौँ र सम्पूर्ण युनिट हामी बाटोमा बाटोको अप्ठ्यारोले गर्दा घुम्दै घुम्दै आउँदा आज सुबोध गौतमको त्यो हास्य पनि तपाईँले बाटोमा त्यो पहिरोमा देखाउन हामी विवश भयौँ, सकेनौँ। र सुबोध गौतम, यसै गरी रमेश बुढासैनी, दीपक घिमिरे क्यामेरामा व्यस्त हुनुहुन्छ भने हामी गीत गाउँदै रमाइलो गर्दै उहाँ जन्मिएको उकाली ओह्राली गरेको पाखा पखेरीमा जानेछौँ। र अब हामी यो कुन गाविस पर्छ?
यो गाती गाविस।
गाटीको बसेरीबाट लाग्यौँ घुम्नामतिर, पुल तरेसी हट्दो रहेछ सबका मनको पिर। लौ न हजुर हजुर आउनुहोस् हामी बस्ने निर। आज श्रीकृष्ण जन्मेको गाउँ, यही जन्मभूमि, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि। वास्तवमा जन्मभूमि जति ठुलो केही हुन सक्दैन। यही जन्मभूमिमा जन्मिएर आज नेपाली मन मनको भगवान हुन सफल हुनुभयो। सबैले पुज्ने नेपाली दर्शक श्रोताको प्रिय मात्र होइन, नेपाली समाजलाई एउटा असल मान्छेको पहिचान दिन सफल व्यक्तित्व, जसले पनि अनुसरण गर्न लायक व्यक्तित्व, नेपाली समाजका सबैलाई स्तब्ध बनाउँदै बिहे गरेको झन्डै एक महिनाको अवधिमै उहाँले यस धरती छाड्नुभयो। हामी स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आज 45औं दिनको पुण्यतिथिमा देश विदेशमा रहनुभएका तपाईँ तमाम दर्शक अनि उहाँको परिवारजनलाई धैर्य धारण गर्दै हामी गीत र सङ्गीत सुखमा पनि तपाईँकै साथमा, दुःखमा पनि तपाईँ, आँसुमा पनि हाँसुमा पनि बग्ने बहने इन्द्रेणी कार्यक्रम आज घुमनामतर्फ लाग्दछ। आउनुहोस् तपाईँ हाम्रै साथमा। अब यहाँबाट कति समयमा हामी पुग्छौँ?
हामी 2 घन्टामा पुग्छौँ।
2 घन्टामा हिँडेपछि पुग्छौँ होइन? अनि यहाँ बसिराख्नु भएको छ। नमस्कार, तपाईँको नाम के हो?
मेरो होमनाथ ढकाल।
अनि यहाँ के गर्नुहुन्छ?
म भोटेकोसी हाइड्रो पावरमा जब गर्छु कि।
कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ यहाँले?
एकदम एकदम कन्टिन्यू हो। आजभोलि चाहिँ पहिरोको कारणले राम्रोसँग आइरहेको छैन, त्यो भएर हेर्न पाइरहेको छैन।
हजुर यो आज हाम्रो टोली श्रीकृष्ण श्रेष्ठ जन्मिएको गाउँमा आउँदैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ यो 45औं पुण्यतिथिका दिन?
दाइ चाहिँ अब हाम्रो यस सिन्धुपाल्चोक जिल्लाको तारा हुनुहुन्थ्यो, जस्तै अब धेरै हुनुहुन्थ्यो त्यस्तो, कृष्ण मल्ल, श्रीकृष्ण श्रेष्ठ लगायत धेरै ताराहरू हुनुहुन्थ्यो। अब यस्तो एक्कासी छोडेर जानु हुँदाखेरि चाहिँ साह्रै दुःख अनुभव भएको जिल्लावासी सबैलाई नै।
अब म दर्शकवृन्द मिना लामा, त्यसै गरी कृष्ण रेउले लगायत सन्ध्या बुढा छेत्री सबैको कला, रत्नविक भाइ लगायत सबै सुबोधको कला, हाम्रो सम्पूर्ण इन्द्रेणीको कला तपाईँलाई देखाउँदै लानेछौँ। र यो जुन हामी बसेको गाविसबाट जब घुमथाममा हामी पुल तरेर जान्छौँ, आउनुहोस् तपाईँ हाम्रै साथमा।
अब क्यामेराम्यान रमेश बुढासैनीको क्यामेरा हरेक दृश्यतर्फ लाग्छ, तपाईँका नजर त्यतैतर्फ।
कहिले हुँदैन र बिछोड पछि भेट। मिलनका आशाहरू जब पर पर सर्छ।
कृष्ण भाइ, यो हामी जुन पुल चढ्यौँ, जुन हामी घुमथाङतर्फ लाग्दैछौँ, यो पुल देख्दा तपाईँलाई के अनुभूत भयो?
वास्तवमा राज्यको ध्यान कतै पनि छैन। देशका समस्याहरू, गाउँ बस्तीका समस्याहरू चाहिँ राज्यले वास्तै गरेको छैन भन्ने आभास भयो।
यस्तो छ ल हेर्नुहोस् त, पुल देशमा कति भ्रष्टाचार भएर गएको छ, सारा ऊ भएको छ।
यस्तो यो जाली छ, यो मुनि यत्रो खोला छ, अनि यो एउटा तारले धानेको पुलमा पनि यो छेउमा चाहिँ यो तार आधा चुडेको छ।
ल दर्शकवृन्द, हामीलाई जहाँ जाँदा पनि एउटा सन्देश दिन मन लाग्छ। हेर्नुहोस् त, यस्तो ठुलो भोटेकोशीको पुल अझ यस्तो छ, यस्तो छ। ल हेर्नुहोस् त, कस्तो बिजोग छ। दर्शकवृन्द, त्यस्ता एउटा सफल नायक अथवा सफल सपुत जन्माउने यो भूमि, पवित्र भूमिमा हामी टेक्दा हामीलाई धेरै खुसी लागेको छ र स्वर्गीय श्री कृष्ण श्रेष्ठको आत्माको चिर शान्तिको कामना हामी सम्पूर्ण इन्द्रेणी युनिट यहीँबाट गर्दछौँ। र आउँदै
बजारमा बाजेका पालामा मोहर कति नुन, हाम्रा पालामा नुन भयो सुन, माया बटौले बजारमा बाजेका पालामा मोहर कति नुन, हाम्रा पालामा नुन भयो सुन, माया बरबेसे बजारमा।
रमेश, जुन यो ऐतिहासिक ठाउँ घुमथाङमा आयौँ, यो कोदोबारी साँच्चै असाध्यै रमाइलो ठाउँ र बस्तीहरू प्राय सिस्ना झाडीमा परिणत भएका छन् होइन? हामी यसरी सँगै हिँडिरहेका छौँ दैवको नियति।
भाइ बच्चादेखि के बिरामी पनि के भयो भने यही झाँक्रीबाट चाहिँ उपचार गरिदिन्थ्यो। भाइले चाहिँ जुन के जे भए पनि हाम्रो झाँक्रीले बोलाउनु, झाँक्रीले बोलाउनु भन्छ। झाँक्रीले फेरि फापो गरेर जुन यहाँ जडीबुटीको औषधि पनि खुवाउँथ्यो। फापो गरेर सर जुन रोग पनि त्यतिखेर निको हुने भन्थ्यो, ठिक हो भन्थ्यो।
नमस्कार, कति वर्षको हुनुभयो?
उही झाँक्री हुनुहुन्थ्यो।
म 60 र 15 भयो।
60 र 15, 75 वर्ष। 75 वर्षको। आहा, श्रीष्ठ झाँक्री 75 वर्षको, अझै यी दिन छँदैछन् हर्षको। जुन बग्ने यो घुमथाङको पानी छ जताततै, मलाई लाग्छ यो ठाउँ अत्यन्तै।
सिल्दो पला चोगो गन्दाङा गाउँ, सिल्दो पला चोगो गन्दाङा, सिरी हिरा आइपुग्यो कनाका खेला हामी रमाइलो। यसरी हामी नाचेर हिँड्थ्यौँ। यसरी।
श्री कृष्ण दाईको घरमाथि गुम्बामा भेट भयो सब साथी। श्री कृष्ण दाईको घरमाथि भेट भयो सबै, भेट भयो गुम्बामा सब साथी। त्यो पारी कुहिरोले ढाकेको, कुहिरोले।
दर्शकवृन्द, श्रीकृष्ण श्रेष्ठलाई पढाउने, कखरा चिनाउने र यो स्कुलको संस्थापक गुरु वासुदेव आउनु भएको छ। श्रीकृष्ण दाईको घर यही हो। गुरु, यहाँलाई नमस्कार छ। के लाग्छ, एउटा आफूले पढाएको चेला यो देश विदेशमा ख्याति प्राप्त भएर सुविख्यात भएर वास्तवमा यस धरतीमा रहनु भएन, तपाईँ उहाँको सम्झना गर्दा कसरी गर्नु? उहाँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोमा खुब राम्रो चञ्चल थियो भनेको चाहिँ मान्छे।
पढ्नमा उहाँ कस्तो हुनुहुन्थ्यो?
एकदम सिपालु थियो।
सिपालु। आज एउटा गुरु, त्यस्तो गुरु जसको चेला संसारले चिन्यो, हरेक नेपालीका आँखाबाट आँसु झरे, जसलाई मर्दा इन्द्रेणी पछ्याउँदै पछ्याउँदै गाउँमा आयो, एउटा गुरुलाई एउटा चेलाको यो सानो उमेरमा यत्रो ठुलो कला, एउटा ठुलो एउटा सुनाम कमाएको देख्दा तपाईँ कसरी लिनुहुन्छ यसलाई? सम्झनाले बोल्नै सक्नु भएन, होइन? मन भक्कानियो। जसले नेपालकै एउटा त्यस्तो हिरोको जन्म दियो, जुन हिरो हरेक नेपालीलाई आफूप्रति आकर्षित गर्न र हरेक नेपालीलाई एउटा सानै उमेरमा यति ठुलो पीडा बल्झाएर छाड्न विवश भयो। र हामी श्रद्धेय श्रीकृष्ण श्रेष्ठको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै उहाँकी जीवन सङ्गिनी अनि चलचित्रकी नायिका श्वेता खड्का, उहाँको पनि शक्ति मिलोस्। हामी यहाँका हरेक मान्य गुण्य देवी देवताहरूसँग त्यो प्रार्थना गर्दछौँ। उहाँहरूको परिवारजन एउटा विराट सिङ्गो ठुलो परिवार र यति सुन्दर ठाउँ, वास्तवमा सबैजना विद्यार्थी शिक्षकहरू सबै, वासुदेव सर सानोमा पढाउँदाखेरिको यहाँ हुनुहुन्छ, लगायत धर्म दाजु यहाँ सबै, मलाई लाग्छ देउरालीका काइँला बाजेदेखि लिएर हामीले सबै सबै रिट्ठे झाँक्रीसम्म सबैलाई बिहान भेट्यौँ। हामी त टुँडिखेलमा गयौँ, श्रीदाईको हरेक घुम्ने खेल्ने सबै पाखा पखेरीहरू अनि तपाईँ आफन्तजनहरू यो प्रिय भूमिमा आज हामी सायद श्रीदाई नजन्मिएको भए यति चाँडो यो ठाउँमा आउन पाउने थिएनौँ। दैव संजोग आज श्रीदाई बिनाको श्रीदाईको गाउँमा उपस्थित हुँदा हामी पनि अत्यन्तै दुखी छौँ, भाव विरल छौँ। श्रीदाईसँग कुराकानी गर्दा हामी सबै टिम यहाँ आउने अनि यहाँ श्रीदाईको साइला दाई प्रिन्सिपल हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ र यो विद्यालयका सबैलाई हामी खुसी दिउँला भनेर हामीले 6 महिना अगाडि सल्लाह गरेका थियौँ। दैवले हामीले नचाहँदा नचाहँदै यति चाँडै हाम्रो आदरणीय व्यक्तित्वलाई चुन्यो। मलाई लाग्छ यतिखेर सबैका मन भक्कानिएका छन्। श्रीदाई जबसम्म जिउँदो हुनुभयो उहाँमा एउटा यति हँसिलोपन थियो, उहाँमा कसैलाई नराम्रो गर्ने, कसैलाई होच्याउने, क्षणिक स्वार्थ ल्याउने त्यस्तो कहिल्यै पनि स्वभाव भएन। सायद त्यही स्वभावले आज नेपाली समाजलाई एउटा असल मान्छेको नमुनामा दर्जी दियो। सारा मान्छेहरू साँच्चै जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। सायद मलामीको इतिहासमै श्रीकृष्ण श्रेष्ठका जति मलामी सायद यो नेपालका कुनै सबुतले भेट्न नसक्लान्। एउटा सामान्य घर परिवारमा जन्मेर यति ठुलो पौरख गर्ने त्यो सबै तपाईँ बुढाबुढी आमा बुवाको आशीर्वाद हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। मृत्यु शाश्वत सत्य हो, तर धेरै मान्छे संसारका जति पनि छन् जन्मिन्छौँ, मर्छौँ, तर कोही मृत्युपछि पनि बाँचिरहन्छन्। त्यो बाँचिरहने उसको जीवनको पौरख सङ्घर्ष र उसको जीवनको एउटा उत्कृष्टताले गर्दा नै त्यो बाँचिरहन्छ, त्यो इतिहास बन्दछ र सबै सबै पुस्ताले त्यसको अनुसरण गर्दछन्। त्यही अनुसरणका निम्ति आफूलाई साँच्चै सधैँभरि बचाइराख्नका लागि सानै उमेरमा यति ठुलो योगदान छरेर नेपाली धरतीबाट अलबिदा हुनुभएका स्वर्गीय श्री कृष्ण श्रेष्ठ नेपाली धरतीमा, नेपाली माटोमा भौतिक।